माधव कमरेडको हित र पार्टीको जित यसरी हुन सक्छ शीर्षकमा भगवती न्यौपानेले सनराइज खबरमा एक विशेष लेख लेख्नु भएको छ। पार्टीभित्र बसेर आफ्नै पार्टीलाई ध्वंस गर्ने, चुनावमा जनताले दिएको भोट विरोधीलाई बेच्ने, आफ्नो पार्टी स्वाहा पारेर विरोधी पार्टीको सेवा गर्ने यस्तो करतुत नेकपा एमाले भित्रै बसेर गरिँदैछ भनी भगवतीले लेख्नु भएको छ। राष्ट्रिय सभा सदस्य समेत रहनुभएकी भगवती अगाडि लेख्नुहुन्छ, नेकपा एमालेको राजनीतिक जीवनमा अनेक उतार चढाव आएको छ, विवाद र विग्रह भएको छ। अहिले भने राजनीतिक नैतिक पतनका दृष्टिले चरम हरकत भइरहेको छ। विश्वकै लागि उदाहरण बनेको यति घिनलाग्दो दृश्य आफ्नै आँखा अगाडि देख्न परिरहेको छ। यति निकृष्ट र अनैतिक राजनीति विश्व इतिहासमा विरलै देख्न र पढ्न पाइन्छ। फ्लर क्रस गर्ने, फ्लर क्रसमा गर्व गर्ने, पार्टीभित्रै छु भन्ने अनि सेवा चाहिँ विरोधीको गर्ने हरकत संसदीय व्यवस्थामा कल्पना गर्न सकिँदैन। 2054 सालमा पार्टी विभाजन हुँदा समेत यति घटिया प्रकृतिको हरकत भएको थिएन। सत्य बोल्दा र लेख्दा कोही नेताको आँखामा म बिजाउँछु होला, तर वक्र दृष्टि मलाई स्वीकार्य छ। लेखे बोले बापत भविष्यमा मलाई व्यक्तिगत राजनैतिक रूपमा क्षति पुग्छ भने पनि मलाई मन्जुर छ। यी पंक्ति लेख्न बस्दा आमाको काखमा लुटुपुटु हुने उमेरमा पार्टीको झण्डा बोकेर राजनीतिमा होमिएका ती दिनको सम्झना आउँछ। त्यसैले मलाई आफ्नो भन्दा पार्टीको धेरै माया लाग्छ। चितामा जल्न तयार हुन्छु तर पार्टीलाई जलाउन दिन्न भन्ने भावले म ओतप्रोत हुन्छु भनेर भगवती न्यौपानेले लेख्नु भएको छ। कमरेड, तपाईले हामीलाई प्रशिक्षण दिँदै भनेका वाक्य वाक्य र शब्द शब्द मेरो मानसपटलमा आज पनि गुन्जिरहेछ। पार्टीभित्रको अन्तरसंघर्ष आन्दोलनलाई गति दिनलाई हो भन्नुहुन्थ्यो। अन्तरसंघर्षमा विरोधीसँग सहकार्य गर्दैनौ र उनीहरूको साथ लिँदैनौ भन्नुहुन्थ्यो। हाम्रो अन्तरसंघर्षका कारण विरोधीलाई बलियो बन्ने मौका दिँदैनौ भन्नुहुन्थ्यो। पार्टीभित्र असहमति भयो भने पनि घात गर्न हुँदैन, बरु पार्टी नै परित्याग गर्नुपर्छ भन्नुभएको वाक्य आज पनि कानमा गुन्जिरहेछ। पार्टीभित्र वैचारिक या प्रवृत्तिगत विषयमा संघर्ष भयो भने त्यसलाई विधिसम्मत हल गरिन्छ। महाधिवेशनमा व्यापक बहस हुन्छ। आवश्यकता पर्यो भने फरक फरक विचारको प्रतिवेदन अध्ययनका लागि कार्यकर्ताका हात हातमा पुर्याइन्छ र महाधिवेशनबाटै छिनोफानो गरिन्छ। यस्तै यस्तै अनेक आदर्श वाक्य भन्नुहुन्थ्यो। तपाईका यस्ता हजार वाक्य सम्झनामा छ, तर आज के भइरहेछ? तपाईले विधि र पद्धतिलाई खरानी बनाउनु भएको छ। तपाईले वर्ग दुश्मन भनेर जो चिनाउनु भयो उसैसँग आज घाँटी जोडिरहनु भएको छ। कम्युनिस्ट आन्दोलनको मूल प्रवाह एमालेलाई शत्रुसँग मिलेर समाप्त पार्न कुनै प्रयास बाँकी राख्नु भएको छैन। आफ्नै पार्टीको अध्यक्षलाई प्रमुख दुश्मन बनाएर अरू पार्टीसँग सहकार्य गरिरहनु भएको छ। अहिले तपाई जे गरिरहनु भएको छ मार्क्सवादमा कहीँ पनि भेटिँदैन। अन्याय नै भयो भने पनि बरु कालकुट विष पिउन हुन्छ, तर पार्टीभित्र बसेर पार्टीकै कुभलो गर्न हुँदैन भन्नुहुन्थ्यो। तपाईले कम्युनिस्ट आचरण पालना गर्नु भएन, प्रचलित संसदीय आचरण समेत पालना गर्नु भएन। लड्ने नै भए अर्को कित्तामा बसेर प्रहार गर्नुहोस्। एमालेलाई जलाउन तपाईले छर्कँदै गर्नुभएको पेट्रोल एउटाले दिएको हो, सलाई अर्कोले दिएको हो, हात मात्र तपाईको हो। पहिले गल्ती गरे पनि योगेश भट्टराई लगायतका साथीहरूले एउटा काम ठिक गर्नुभयो। आफ्नो पार्टीको सरकार ढालेर अर्को पार्टीको सरकार बनाउन हस्ताक्षर गर्नु भएन। सर्वोच्च अदालतको ढोकामा लाइन लागेर विपक्षीलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर मुद्दा हाल्नेहरूको नामावलीमा योगेशले आफ्नो नाम चढाउनु भएन। आफ्नै सरकार ढाल्ने र विपक्षीको सरकार बनाउनेहरूको नामावली अब पुस्तौं पुस्ताले पढ्नेछन्। त्यस्तो कालो सूचीमा आफ्नो नाम दर्ज गराउनबाट उहाँ सचेत रूपमा नै जोगिनु भएको छ। उहाँले आवेग होइन विवेकका आधारमा निर्णय गर्नुभएको छ। सर्वोच्च अदालतमा पुग्दा कमरेड गोकर्ण विष्टको पनि हस्ताक्षर दर्ज भएन।
उहाँको सचिवालयले भने जस्तै बिरामी हुनुभयो या बिरामी भइदिनुभयो, जे होस् हस्ताक्षर चुकाउनु भएन, ठिकै गर्नुभयो। कमरेड, विपक्षी गठबन्धनमै रमाउन मन छ भने तपाईले एमाले हुँ भनेर परिचय दिन छोड्नुपर्छ। एमाले नाम बेच्न र व्यापार गर्न छाड्नुपर्छ। आज पार्टीलाई घात गर्दा रमाउँदै ताली पिट्दै बडो बहादुरी गरेको अनुभूति गर्नुभएको छ, तर तपाईले जित्नु भएको छैन कमरेड। फेरि लेखौं, तपाईले जित्नु भएको छैन कमरेड। निष्ठा र इमानमा चुकेर जितको भ्रम पाल्नु आत्मघाती हुन्छ। बाहिरबाट देख्दा तपाईले पार्टीलाई घात गरिरहनु भएको छ, तर वास्तविकतामा तपाईले आत्मघात गरिरहनु भएको छ। आत्मघातलाई नै जित ठान्ने कस्तो मनोदशामा पुग्नु भयो कमरेड, भगवती न्यौपानेले प्रश्न गर्नुभएको छ। तपाई लाखौं कार्यकर्ताको सम्मानित नेता हुनुहुन्थ्यो, आज त्यो सम्मान सर्लक्कै गुमाउनु भएको छ। आफूले दिएको मत तपाईले अर्कैलाई बेच्दा मतदाता आक्रोशित छन्। केही स्वार्थी पेशेवर लम्पट बुद्धिजीवी भनाउँदाहरूले तपाईको पूजा आरती गरिरहेका छन्, ताली पिटिरहेका छन्। तिनले गरेको तपाईको पूजा मार हान्नु अघि बोकालाई गरिए जस्तै पूजा हो। अहिले गरिएको दूषित गठबन्धन निर्वाचनसम्मै कायम राख्ने रे हो कमरेड? एमालेलाई पत्ता साफ नै गर्ने हो त कमरेड? कंग्रेस र माओवादीहरू एमालेको पत्ता साफ गर्न चाहन्छन्, उनीहरूको नियत र तपाईहरूको उद्देश्य किन मिल्यो कमरेड? एमालेको घर जलाउन प्रयोग भए बापत तपाई र एक दुईजनालाई विरोधीले केही पुरस्कार पनि देलान्, तर तपाईका पछि लाग्ने कार्यकर्ताको भविष्य चाहिँ समाप्त पार्दै हुनुहुन्छ। नैतिकता छ भने बेग्लै पार्टी बनाउनुहोस्, जसलाई लाग्न मन छ उनीहरू लाग्छन्, त्यस्तो पार्टीमा त्यही नयाँ पार्टीलाई गठबन्धनमा लैजानुहोस्। तपाईको नयाँ पार्टीमा गुटका केही मान्छे पक्कै लाग्लान्, तर अहिले तपाईकै पछि लागेका कार्यकर्ताको विशाल पंक्तिले मूलधार छाड्नेवाला छैनन्। गुट नचिन्ने पार्टी चिन्ने कार्यकर्ता करिब 90% हुन्छन्। गुटका सीमित कार्यकर्ता चुनाव चिन्ह त्याग्न तयार हुँदा रहेछन्, तर सर्वसाधारण जनता पार्टी र चुनाव चिन्ह छोड्न तयार हुँदैनन्। राष्ट्रिय सभाको निर्वाचनमा हराए जस्तो सजिलो नहुने विचार भगवती न्यौपानेले राख्नु भएको छ। तपाईहरू र कंग्रेसको केमिस्ट्री कसरी मिल्यो कमरेड? कसरी टिक्छ कमरेड? कुन विश्वासको आधारमा अर्को पार्टीका मतदाताले तपाईलाई मत दिन्छन्? यस्ता प्रश्न गर्दै भगवतीले अगाडि लेख्नु भएको छ, अरू पार्टीका मतदाता कस्ता छन् भन्ने थाहा पाउन भरतपुर महानगरपालिकाको निर्वाचन सम्झिए पुग्छ। त्यहाँ काङ्ग्रेसको काँध पाउँदा पनि चुनाव जित्न माओवादीले मतपत्र च्यात्न परेको बिर्सनुभयो कि तपाईका लागि माओवादी र कंग्रेसले आउँदो चुनावमा मतपत्र च्यात्ने बन्दोबस्त मिलाइदिन्छु भनेका छन्? कंग्रेसका मतदाताले कम्युनिस्ट र कम्युनिस्टका मतदाताले कंग्रेसलाई भोट दिन सजिलो छैन। केही नेताले एमाले विरुद्धको औजारका रूपमा कंग्रेस र माओवादीको साथ पनि पाउलान्, तर तपाईको पछि लाग्ने कार्यकर्ताले चाहिँ के गर्ने? तिनको भविष्य के हुने? आफ्नो पछाडि लागेका कार्यकर्तालाई कंग्रेस र माओवादीको चुनाव चिन्ह उपहार दिने, आफूले चाहिँ उनीहरूबाट पद लिने खेल खेल्नुभयो। आजको खास लडाईँ स्वार्थकै हो, भगवती न्यौपानेले किटानी साथ लेख्नु भएको छ। त्यसपछि उहाँले अगाडि लेख्नु भएको छ, तपाईहरूको संघर्षको कारण के हो भन्ने विषयमा जनतालाई भ्रममा पार्न धेरै प्रयास गरिरहनु भएको छ, तर जनताले फिटिक्कै पत्याएका छैनन्। तपाईहरू कहिले संविधान र लोकतन्त्र बचाउने लडाईँ हो भन्नुहुन्छ, कहिले कमरेड केपी ओलीको राष्ट्रवादी छविमा हिलो छ्याप्न खोज्नुहुन्छ, अनेक निकृष्ट आरोप लगाउनुहुन्छ। तपाईहरूले प्रधानमन्त्री विरुद्ध घेराबन्दी प्रतिनिधि सभा विघटन भएपछि मात्रै गर्नुभएको हो। तपाईहरूकै असहयोग र घेराबन्दीले प्रतिनिधि सभा विघटन भएको होइन र? यो कुरा जनताले राम्रोसँग बुझेका छन् भन्ने कमरेडहरूलाई चेतना भया। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीलाई कमजोर बनाउन सकिन्छ कि भन्दै अहिले अर्को फण्डा रचिएको छ, केपी ओली भारत परस्त हुनुभयो भनेर। यो भन्दा लज्जास्पद तर्क अरू केही हुन सक्दैन। भारतले केपी ओलीलाई होइन, केपी ओलीले भारतलाई झुकाएको यति धेरै प्रमाण जनताले देखिरहेका छन्। सन्तुलित वैदेशिक सम्बन्ध स्थापित गर्नुलाई तपाईहरू झुकेको र झुकाएको भन्नुहुन्छ।
यो मामिलामा तपाईहरूको कुतर्क र दिनलाई रात हो भनेर गरिने कुतर्क उस्तै उस्तै हो। कमरेड केपी ओलीले केही नेतामाथि अन्याय गर्नुभएकाले द्वन्द्व सिर्जना भएको हो भन्ने जे प्रचार गरिएको छ त्यो सरासर झुटो हो भन्ने ठहर भगवती न्यौपानेले गर्नुभएको छ। कमरेड माधव नेपालले पार्टीमा हिजो पुर्याउनु भएको योगदानप्रति म सम्मान गर्दछु, तर उहाँमाथि अन्याय भयो भन्ने कुरा स्वीकार गर्न सकिन्न। 15 वर्षसम्म लगातार पार्टीको नेतृत्व गर्ने जिम्मा दिनु अन्याय हो। पार्टीले प्रधानमन्त्री बनाउनु अन्याय हो। पार्टीको अध्यक्षको चुनावमा परास्त भएपछि वरिष्ठ नेता बन्नुभयो, के त्यो अन्याय थियो? प्रधानमन्त्री हुनु, पार्टी प्रमुख बन्नु, वरिष्ठ नेता बन्नुलाई अन्याय भनिन्छ भने न्याय चाहिँ केलाई भनिन्छ होला? जहाँसम्म अरू केही नेताको व्यवस्थापनको कुरा छ, उहाँहरू धेरै त मन्त्री र पार्टीको पदाधिकारी भइसक्नु भएको छ र फेरि पनि उहाँहरूको भविष्य उज्जवल नै छ। अवसर त आज नपाउनेले भोलि पाउँछ, आज अवसर पाएकाले भोलि नपाउन सक्छ। अवसर सदा सर्वदा पाइँदैन लेख्नु भएको छ भगवती न्यौपानेले। भूगोलमा पार्टीको काम गर्ने कैयन साथीहरूलाई केही नेताको साथ मिलेन, तर कार्यकर्ताको साथले माथि उठेका थुप्रै उदाहरणहरू छन्, जसले काम गर्ने भूगोल आफै निर्माण गर्दैन र संसदीय मोर्चामा जो प्रतिस्पर्धाबाट होइन सधैँ मनोनितबाट मात्रै चुनिन चाहन्छ, ऊ चर्का र उटपट्याङ तर्क गर्दै अरूलाई दिग्भ्रमित पार्न खोज्छ। त्यसैले भावनामा बहकिने भन्दा पनि यथार्थ धरातलमा उभिन प्रयास गरौं लेख्नु भएको छ भगवती न्यौपानेले। अन्त्यमा कमरेड माधव नेपाल, तपाईले पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको डिजाइन सफल बनाउने कसम खानु भएको छ। त्यो कसम तोड्न गाह्रो भएको छ भने मेरो अनुरोध छ, तपाईले दशकौंसम्म पसिना बगाएको, जवानी सुम्पेको र नेतृत्व गरेको पार्टी, आन्दोलन र लाखौं लाख कार्यकर्तालाई धोका दिनुभन्दा देउवा र प्रचण्डसँगका बाचा तोड्नु बुद्धिमानी हुनेछ। त्यसैले कमरेड केपी ओली र तपाई बस्नुहोस्, केही घण्टा होइन धेरै दिन बिताएर छलफल गर्नुहोस्। अन्त्यमा भगवती न्यौपाने लेख्नुहुन्छ, केपी शर्मा ओली र माधव कुमार नेपालले मन माझ्नुहोस् अनि मिलनको बाचा गरेर हात मिलाउनुहोस्। यसैमा तपाईको हित र पार्टीको जित हुन्छ, यसैमा देशको पनि भलाइ हुन्छ।